गंगालक्ष्मी अवाल र उहाँ पछाडि सीता राना।
जय नेपाल। आदरणीय सभापतिज्यू, उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरू, सहमहामन्त्रीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेश प्रमुखज्यूहरू, सम्पूर्णमा जय नेपाल। हालै जुन यो कृषिको कुरा गर्नुपर्दा म भर्खरै 2 हप्ता अगाडि यो दार्चुलाको मालिकार्जुन गाउँपालिकामा गएर यो गाई भैँसीलाई लाग्ने यो लम्पी स्किन, लम्पी छाला सम्बन्धी रोगको भयावहको बारेमा बुझ्न र दिगो कृषि सम्बन्धी तालिम समापन गरेर आएको छु। अस्ति पनि पहिलाको बैठकमा पनि यो लम्पी स्किनको बारेमा कुरा गर्दै गर्दा हामीले उपचारको लागि खोजौँ, खोपको लागि खोजौँ मैले भनेको थिएँ। जसअनुसार खोप र औषधि चाहिँ पुग्न त पुगे, तर सदरमुकामहरूमा पुगे। यता कैलाली कञ्चनपुरतिर चाहिँ खोप लगाएको पनि देखियो गाई भैँसीलाई, र सहर केन्द्रित भयो। जब भित्री गाउँमा गएँ, भित्री पहाडमा त त्यहाँ औषधि पनि छैन, खोप पनि छैन। अहिले पनि हजारौँ गाई भैँसी यो लम्पी स्किनले मरिरहेको र पाडापाडीहरू पनि लम्पी स्किनले भइरहेको छ र यसको उपचारलाई चाहिँ अझ धेरै बढाउँ भन्न चाहन्छु। दोस्रो कुरा, जुन यो कृषिको कुरा गर्दै गर्दा हामीले लोकतान्त्रिक समाजवाद उन्मुख अर्थतन्त्रको विकासको लागि अब दिगो कृषि गर्नुपर्छ। अहिले भइरहेको कृषि जुन विदेशबाट आयात गरेको विषादी, विदेशबाट आयात गरेको स्रोत र साधनको प्रयोग गरेर नेपाली जनता र किसानहरू क्यान्सरजन्य रोगबाट दिनदिनै मरिरहेको यहाँ सर्वविदितै छ। आदि सामान्यत आंशिक रूपमा किसानहरूले व्यावसायिक खेती गरेर विषादी प्रयोग गरेर थोरै भए पनि आम्दानी गरेको देखाए पनि कालान्तरमा ती किसानहरू मात्र नभएर हामी उपभोक्ताहरू पनि, जनताहरू पनि त्यो विषादीको असरले गर्दा जुन किसानले कृषि व्यवसायबाट कमाएको पैसाले नधान्ने गरी आर्थिक रूपमा, सामाजिक रूपमा र ज्यान समेत गुमाइरहेको कुरा पनि अवगत गराउन चाहन्छु। तसर्थ हामीले लोकतान्त्रिक अर्थतन्त्रको लागि पनि दिगो कृषिलाई जोड दिनुपर्छ भन्न चाहन्छु। दिगो कृषि भन्नाले आफ्नो स्थानीय ज्ञान, सिप, स्रोत प्रयोग गरेर हामीसँग भएको रैथाने बाली बिरुवाहरूको संरक्षणलाई पनि हामीले जोड दिन पर्छ भन्न चाहन्छु। अर्को कुरा, यो मधेस प्रदेशको कुरा म यहाँ जोड दिन चाहन्छु। मैले अस्तिदेखि सुनिरहेको छु, कसैले उठाउनुहुन्छ कि भनेर। सबै प्रदेशहरूमा ओभरअल नेपालको जनसङ्ख्या पुरुषको भन्दा महिला धेरै छ, यो त सर्वविदितै छ। र सम्पूर्ण प्रदेशहरूमा महिलाको जनसङ्ख्या बढी हुँदै गर्दा मधेस प्रदेशमा चाहिँ छोरीहरूको जन्मदर एकदमै घटेको देखाइएको छ भर्खरकै अनुसन्धानले। यो किन घटेको त? यो गम्भीर भएर हामी सोच्न बाध्य छौँ, किनभने छोरीहरूको जन्मदर मधेस प्रदेशमा घट्नुको कारण कहीँ त्यहाँको रीतिरिवाज, त्यहाँको छोराछोरीमा हेर्ने दृष्टिकोणको कारण त होइन। त्यसैले गम्भीर भएर यो मधेस प्रदेशमा छोरीहरूको जन्म किन घटिरहेको छ जन्मदर, नभए त कालान्तरमा अझ भविष्यमा विकराल सामाजिक समस्या आउने देखिन्छ। अर्को रह्यो दसैँको मुखमा अहिले जुन पिसावटको कुरा, महँगीको कुरा सबै साथीहरूले उठाइराख्नु भएको छ, त्यसमा पनि हामीले सम्बोधन गर्नु जरुरी छ र गम्भीर भएर हामी सबैले सोचौँ र विषादीको पनि यो परीक्षण गर्नुपर्छ। यो बोर्डरमा जति पनि तरकारीहरू आइरहेको छ, निर्बाध रूपमा अहिले भित्रिरहेको छ, कहीँ हामीले तरकारीको नाममा विषादी त खाइरहेको छैनौँ दिनदिनै। बिहान उठेर एक कप चिया खानु भनेको त विषादी पिउनु बराबर भइसक्यो। यसमा चाहिँ हाम्रो गम्भीर ध्यान जानु जरुरी छ, किनभने हामी नेपाली कांग्रेस भनेको पार्टीभन्दा पार्टी मात्र होइन, सम्पूर्ण स्वदेश विदेशलाई समेत कल्याण हुने गरी काम गर्ने हुनाले, देशलाई विकास र विकास गर्ने पार्टी हुनाले हामीले सबैलाई सम्बोधन गरौँ भन्दै छोटो भनाइ यहीँ टुङ्ग्याएको छु। धन्यवाद। जय नेपाल।
धन्यवाद गंगालक्ष्मी अवालज्यू।